नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी मुख स्वास्थ्यसँग रहेर कुराकानी गर्नेछौँ। विशेष गरी काठमाडौँमा पछिल्लो समय कोरोना सङ्क्रमणको र सङ्क्रमितको सङ्ख्या पनि बढ्दै गइरहेको छ। लकडाउन खुले पश्चात काठमाडौँमा जोखिम बढ्यो कि भन्ने एकातिर तर्क पनि छ। अर्कोतिर हामीले मुख स्वास्थ्यलाई ख्याल नगर्दाखेरि यो जोखिम झन्झन बढ्दै गएको हो कि भन्ने एकातिर प्रश्न छ भने यसलाई समाधान गर्नको लागि के के गर्नुपर्छ यो बहसको विषय बन्न सकिरहेको छैन। आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। विशेष गरी मुख स्वास्थ्यलाई लिएर र कोरोना सङ्क्रमणको विषयमा लिएर कोरोना सङ्क्रमणको अवस्थामा पनि मुख स्वास्थ्यलाई सहज बनाउनको लागि घर दैलो अभियान पनि हिँड्नुभएका डाक्टर हुनुहुन्छ हामीसँग आज, दन्त चिकित्सक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। डाक्टर सुभाष घिमिरे, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार विक्रमजी, यहाँलाई धेरै धेरै धन्यवाद।
अब हामी कोरोनाको सङ्क्रमणमा छौँ। काठमाडौँ अब आएर सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। सबैभन्दा ठुलो कोरोना सङ्क्रमण हुने मुख्य भनेको मुख र नाक भनेर प्रचार प्रसार भइरहेको छ। त्यही अनुसार मानिसहरूले त्यसलाई चाहिँ सुरक्षित गर्ने काम गरिरहनु भएको छ। यहाँहरू लकडाउनभरि मुख स्वास्थ्यको लागि पनि घर घरमा पुगेर सेवा दिइरहनु भएको छ। अहिले काठमाडौँमा बढ्दै गइरहेको सङ्क्रमणलाई हेर्ने हो भने यहाँको अनुभवलाई आधार मान्दा के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद र सम्पूर्ण दर्शक मित्रहरू जसले हेरिरहनु भएको छ उहाँहरूले पनि यसलाई के मनन गर्न आवश्यक छ भने यो कोरोनाको विषयलाई यति धेरै ठुलो रूपमा लिन आवश्यक छैन। लिन त पर्यो, यसलाई फेरि सामान्य ढङ्गले भने यसलाई व्यवस्था गर्नुपर्छ भनेको चाहिँ होइन, यसलाई व्यवस्था चाहिँ गर्नु हुँदैन, तर यसबाट चाहिँ डराउनु पर्दैन। सर्टेन प्रिकसन छ, प्रिकसन यदि लिनुभयो भने कुनै मान्छे डराउनु पर्दैन, आफ्नो काम गर्दा हुन्छ। जुन रूपमा हामी मुख स्वास्थ्यका डाक्टर, हामी डेन्टल सर्जन, हामी दन्त चिकित्सक जसले मुखलाई नै हेर्नुपर्छ, डिफ्रेन्ट कुरा सुरुदेखि नै आउँदाखेरि धेरै अफवाहहरू आए, धेरै चिजहरू आए, आउँदा अल्टिमेट अबको रिसर्चको प्याटर्न्सहरू पनि निस्के, डिफ्रेन्ट युनिभर्सिटीका रिसर्चहरू पनि आइसके। आइसक्दाखेरि हामीले के हेऱ्यौँ भन्दाखेरि र नेपालको कन्टेस्ट एकखेप हेर्नुहुन्छ भने नर्मल्ली सिम्टमलेस पेसेन्टहरू जसलाई कुनै पनि साइन एन्ड सिम्टम छैन, जसलाई कुनै पनि फिचर्स देखिँदैन, जुन रूपमा एउटा फिचर्स आएको थियो मैले त्यसलाई दोहोऱ्याउन चाहिनँ। जुन फिचर्स हामीले भन्यौँ ज्वरोका कुराहरू, सुक्खा खोकीका कुराहरू, यी जुन जति जति कुराहरू हामी आए, जिउ दुख्ने कुरा, यी जम्मै जुन कुरा, स्वाद हराउने कुरा, यी प्याटर्न्स नभएका बिरामी जसमा कोभिड-19बाट उनीहरू चाहिँ के छ भने इन्फेक्टेड छन्, जसलाई नर्मल्ली ट्राभल हिस्ट्रीबाट पेसेन्टलाई चेक गर्दाखेरि भेटाइएको कुरा हो। अब अल्टिमेटली हामी के भन्नमा हामी अल्टिमेटली के बनाएका छौँ भने हामीले एउटा हाम्रो अस्पतालले पनि प्रोटोकल बनाएको थियो। के प्रोटोकल बनाएको थियो भने यो चाहिँ सामान्य रुगाखोकी हो, यसले सङ्क्रमणको अवस्था गम्भीर पनि लिएर आउन सक्छ, तर एउटा सामान्य प्रिकसन एउटा मान्छेले गर्न सक्यो भने त्यो गम्भीर रोग लाग्दै लाग्दैन, त्यो गम्भीरतामा जाँदै जाँदैन। यसलाई सामान्यतया सामान्य उपचार गरेर सामान्यतया आफ्नो प्रिकसन गरेर आफूलाई बचाउन सकिन्छ भन्ने हो। यस कारणले अब यसको सर्ने माध्यम पनि छोएर सर्ने होइन, नजिक गएर सर्ने, लुगैबाट सर्ने, बाहिरबाट लुगै धुन पर्ने होइन, के छ भने त्यसलाई सेनिटाइज गर्नुपर्ने भन्ने कुराहरू त्यो चाहिँ डिफ्रेन्ट माध्यमबाट हामीले सुनेका पनि छौँ। अब ती कुराहरूको लेभल पनि गइसक्यो। अहिले मैले के भन्छु भने नेपालको कन्टेस्टमा यदि हेर्नुभयो भने सिम्टमलेस बिरामी हुँदाखेरि ट्राभल हिस्ट्रीको कारणले मात्रै चेक गरे हामी तपाईँ पनि इन्फेक्टेड भएका थियौँ होला अथवा भएका छौँ होला, किन हामीले टेस्ट गरेका छैन, हामीलाई थाहा छैन। हामीलाई थाहा नहुँदाखेरि त कतिखेर भयो र कतिखेर गयो भन्ने थाहा भएन। तर अब मेजर कुरा चाहिँ के हो भने यसलाई प्रिकसन गर्नलाई चाहिँ यसको प्रिकसनरी पार्ट चाहिँ बडा इम्पोर्टेन्ट छ, फेरि एकदमै इम्पोर्टेन्ट छ। र सिम्पल कुरा गर्नु र सबैले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि सर्ने भनेको यो ड्रपलेटले नै सर्छ, यो अन्य चिजले सर्दैन। जस्तो हातले छोएर सर्ने भनेको चाहिँ के त भन्दाखेरि त्यो ड्रपलेट यदि तपाईँले मुखबाट कसैले हाच्छिउँ गर्यो भने त्यो ड्रपलेटमा छुनुभयो र त्यो चिसै छ, यदि ड्राई भएको छैन होइन, यदि त्यो ड्राई भएको छैन भने यो भाइरस मिडियाबाट मात्रै सर्छ, सिँगान र थुक, यसको माध्यम सिँगान र थुक। यदि तपाईँले खानेकुरा पनि सिँगान थुक पर्यो, कोभिड इन्फेक्टेड, कोभिड सङ्क्रमित भएका बिरामीहरूका थुक र सिँगान परे भने सर्न सक्छ, नभए नभए सर्दैन।
सर्ने भएन।
त्यस कारणले अब यसमा प्रिकसनरी पार्ट भनेको अब हामी मुखका डाक्टर, बिरामीलाई सर्छ कि सर्दैन, होइन, अन्य मान्छेलाई सर्छ कि सर्दैन भन्ने कुरा पनि जिज्ञासा हुनसक्छ। यसमा मेरो भनाइ के छ भने
भनेपछि अहिले यतिखेर काठमाडौँमा जुन सङ्ख्याले तीव्र रूपमा बढिरहेको छ सङ्क्रमितको सङ्ख्या, यो सरकारले काठमाडौँ उपत्यकाभित्र अब कोभिड-19 भएका व्यक्तिहरूको स्वास्थ्य परीक्षणलाई अलिक बढी प्राथमिकता दियो, त्यसकारण सङ्ख्या बढ्यो भन्यो भने ठिक हो, अथवा चाहिँ सङ्क्रमित भएकै कारण किन समुदायमा अब त फैलिसकेको अवस्था देखिन्छ धेरै जिल्लाहरूमा होइन, त्यही रूप एउटा काठमाडौँ पनि अब सुरुवात भएको देखियो होइन, हिजोसम्मको अवस्था हेर्ने हो भने।
हजुर हजुर हो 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 यदि यसलाई चेक गर्ने हो भने धेरै छ। म अहिले पनि भन्छु, नेपालमा जुन अनुमानित रूपमा म भन्छु, यदि कोभिड-19 को झन्डै झन्डै 60 to 70% मान्छे इन्फेक्टेड हुन सक्छन्। अब कति त मान्छेहरू सिम्टम नै थाहा भएन, नर्मली थाहा नै भएन, इन्फेक्टेड चाहिँ भए तर थाहा भएन, किनभने हामीले हाम्रो चेक गराइ पनि त हेरौँ न। नर्मली हामीले चेक गर्दाखेरि ट्राभल हिस्ट्रीको बाहिरबाट आएछ भनेर चेक गऱ्यौँ, त्यसलाई देखियो नि त, त्यसलाई केही भएको थिएन, ऊ बाहिरबाट किन हामी कहाँ आयो त भन्दाखेरि उसलाई केही थिएन, कुनै सिम्टम थिएन, होइन, बिना सिम्टम ऊ पनि निर्धक्क गयो, तर ऊ कोभिडबाट इन्फेक्टेड थियो, होइन। यस्तो यस्तो घटनाहरू भइरहेछन्। त्यस कारणले अब हामी इन्फेक्टेड छैनौँ अथवा हाम्रो कम्युनिटी स्प्रेड भएको छैन भनेको त हामीले टेस्टको अभावमा। एउटा राम्रो कुरा छ क्या, एउटा व्यक्तिले मलाई भन्नुभयो, मैले त्यसको न्युज अथेन्टिक त म भन्न सक्दिनँ होइन, तर अमेरिकाको राष्ट्रपतिले चाहिँ किन तपाईँले लकडाउन खुकुलो पार्दै हुनुहुन्छ तर कोभिडको इन्फेक्सन बढ्दैछ भन्दाखेरि उहाँले के भन्नुभयो अरे भने, हामी धनी देशको मान्छे धेरै टेस्ट गऱ्यौँ त्यसैले धेरै देखियो, होइन, अरूले टेस्ट गर्न सकेन, मान अरूले टेस्ट त्यति पुरा गर्न सकेन, जसले गर्दाखेरि कम देखिएको मात्रै हो भन्ने कुरा उहाँले राख्नुभयो अरे। तर नेपालको कन्टेस्ट भने अलिक डिफ्रेन्ट छ, किनभने अमेरिकाको कन्टेस्ट अन्तको कन्टेस्टमा फेरि के छ त भन्दाखेरि उनीहरू अलिकति इम्युनिटी लेभल उनीहरूको कमजोर छ। किन कमजोर छ भन्दा साना साना चिजमा पनि भ्याक्सिन लाउँछन्, छिउ गरे पनि भ्याक्सिन लाउने, अर्को लाए पनि भ्याक्सिन लाउने, उनीहरूको इम्युनिटी लेभल कमजोर र धेरै वर्ष बुढाहरू चाहिँ बाँचेका पनि छन् त्यहाँ, धेरै वर्ष बाँचेका। त्यसले गर्दाखेरि उनीहरू बुढाबुढीको केस, इम्युनिटी लेभल कमजोर भएका केस र के छ भने इम्युनिटीकै नै सबैभन्दा मेजर फ्याक्टर्स चाहिँ इम्युनिटी लेभल नै हो, जसले इन्फेक्टेड भएर प्रब्लम।
अब ज्वरो नै आयो भने पनि 100.4को मात्रै कुराकानी आयो अहिले लक्षणदेखिलाई।
हजुर हजुर हजुर
नेपालीको समग्र हेर्ने 103 ज्वरोसम्म आउँदाखेरि पनि सहज रूपमा सिटामल खाएर काममा हिँडेको दौडेको अवस्था यहाँहरू हामी आफैले पनि त्यो प्र्याक्टिस भोगिरहेका छौँ होइन।
भोगिरहेको छु।
भनेपछि 100.4 आउनु बित्तिकै हामी कोरोना अथवा चाहिँ कोभिड-19को लक्षण देखियो भन्ने अवस्था पनि एकातिर छ नि त होइन।
हजुर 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 हजुर
त्यसले गर्दा मान्छेलाई झन् एउटा त्रास जस्तो फैलिन्छ कि फैलिन्न?
होइन, यस्तो छ, यदि ज्वरो आउनुपर्ने कारण चाहिँ त्यो कोभिड-19बाट मात्रै हुँदैन। फेरि एकदम क्लियर हुन आवश्यक के छ भने तपाईँलाई ज्वरो आउने भनेको एउटा चाहिँ डिफेन्स मेकानिजम हो। शरीरमा तपाईँलाई प्रब्लम भयो, तपाईँ घाउ दुखेर वाइल भनौँ न, त्यो एउटा चाहिँ पिलो आयो भने तपाईँलाई ज्वरो आउन सक्छ। It's a defence mechanism. शरीर तात्छ, शरीरले एउटा आफ्नो डिफेन्स तयार गरेको हुन्छ, त्यो तयार अन्तर्गत पर्ने कुरा हो। तपाईँलाई रोगबाट जोगाउनलाई वर्क गर्ने हो। त्यस कारणले गर्दा सबैको टेम्परेचर यदि 100 हुनसक्छ हुन्छ भने चाहिँ त्यसलाई चाहिँ कोभिडैबाट इन्फेक्टेड हो भन्न पनि मिलेन, होइन। तर त्यसलाई क्वारेन्टाइन चाहिँ गर्न सकियो। क्वारेन्टाइन भन्नाले त्यसलाई चेकअप गर्न सकियो, फेरि त्यसलाई ल्याउन सकियो, त्यसलाई हाम्रो PCR। अब यसका फेरि टेस्टका माध्यम पनि कस्ता छन् त भने यो भाइरल टेस्ट हो। अब तपाईँले PCR नै टेस्ट पनि त्यो 100% चाहिँ तपाईँले भन्न पनि सक्नुहुन्न, 100% त्यसको ग्यारेन्टी पनि छैन। एक त यो PCR भन्ने कुरा चाहिँ कसरी ल्याइयो त भन्दा यो चाहिँ स्टुडेन्टहरूलाई सिक्ने क्रममा ल्याइएको मसिन हो। जुन कुरा चाहिँ तपाईँलाई के हुन्छ भन्दा यसलाई झन्डै झन्डै 65% एराउन्ड्स मात्रै यसको एकुरेट रिजल्ट्स आउन सक्छ। त्यस कारणले गर्दा यसलाई यसैबाट आधार पनि मान्न सकिँदैन। तर अब यो चाहिँ के हो त भन्दाखेरि यो कोभिड-19 चाहिँ तपाईँले एउटा फ्लू हो, सिम्पल फ्लू, यसलाई एउटा सिम्पल फ्लू भन्नुहोस्। जुन सिम्पल फ्लू चाहिँ हामीले सिम्पल प्रिकसन मात्रै गर्दा पुग्छ, यसमा धेरै अत्तालिनु चाहिँ पर्दैन।
तर यति कुराकानी गरिरहँदा रहँदै होइन, अब कोभिड-19का कारण सरकारले लकडाउन गर्यो, बन्दाबन्दी गरे पश्चात पनि यहाँहरू दन्त चिकित्सक भएको नाताले अब सबैभन्दा जोखिमका मुख र नाक भनिरहेको अवस्था छ होइन।
हजुर हो हो
WHOदेखि नेपाल सरकारले पटक पटक आग्रह गरेको छ।
हो हो
अनि यहाँहरू चाहिँ अब यो जोखिमका बावजुद पनि मुख स्वास्थ्यको लागि चाहिँ घर दैलो कार्यक्रम पनि यहाँले गरिनुभयो, घर घरमा पुगेर उपचार गर्नुभयो।
हो।
त्यो बेला मानिसहरूले कोभिड-19को सर्ने अथवा जोखिम त्रासको कुराहरू भएनन्, कुराकानी गरेनन्?
यस्तो कुरा छ, म फेरि यसमा हामीले स्पष्ट के प्रोटोकल बनायौँ भने हामीले पहिलो कुरा चाहिँ हामी प्रिपेरेसन गऱ्यौँ। प्रिपेरेसन गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि पहिलो कुरा त हामी जिम्मेवार, एउटा चिकित्सक जुन छ त्यो एउटा परिवारले मात्रै बनाएको हुँदैन, मैले मात्रै गरेर एउटा चिकित्सक बन्दैन। चिकित्सक बन्नलाई मैले यस गाउँको स्कुलमा मैले खोलेर म गाउँमा पढ्न सक्थेँ त, त्यहाँ खोलिदियो नि त सरकारले अथवा समाजले खोल्यो, त्यस समाजमा म पढ्न पाएँ, त्यो स्कुल खोलिदिया हुनाले मैले पढ्न पाएँ हो। मैले त्यो मेडिकल पढ्ने कलेज मैले त खोल्न सकेर म पढ्दैन थिएँ नि त, होइन, खोलिदियो होइन, जसले गर्दाखेरि मैले पढ्न पाएँ, त्यहाँ खोलियो जसले गर्दा मैले पढ्न पाएँ। मैले पढ्दा म चिकित्सकलाई किन चिकित्सक बनाइयो त त्यो मान्छेलाई भने त्यो समाजमा स्वास्थ्य सम्बन्धी जानकार मान्छे हो जसले के छ भने समाजलाई केही गर्न सक्छ,
समाजलाई समस्या पर्दाखेरि ऊ उपयुक्त पात्र हुन सक्छ।
हो हुन सक्छ। त यो जुन अहिले जुन समस्या आयो, एउटा ठुलो समस्या आयो, भयावह, हामीले बुझेनौँ, बुझै छैनौँ होइन, के हो त्यो, के हो के होमा छौँ होइन भने हामीले त के गर्नु पर्यो भने हामी जस्ता मान्छेले चाहिँ त्यो चेतना दिनु पर्यो।
अझै पनि हामी के हो केमा छौँ।
अब हावाको भरमा कुरा गरेर भएन, खालि त्यसको चेतना दिनु पर्यो र हामी कसरी त्यस विषयमा लड्न सकिन्छ, आफ्नो पनि प्रिकसन गर्दै र उनीहरूको पनि प्रिकसन गर्ने। जस्तो हामीले मुखै स्वास्थ्यको उपचार गर्दाखेरि दुईवटा कुरा छन्, मैले अघि नै भने हामी क्लियर कन्सेप्टमा छौँ, त्यो चाहिँ ड्रपलेटले सर्छ, एयरसोलले सर्छ भनेको त्यो पानीको जुन हाम्रो मुखबाट निस्किन्छ त्यसले सर्छ, र त्यो सर्ने कारणले दुईवटा कुरा, यदि डाक्टरले तपाईँलाई, डाक्टरले मास्क लगाएको छ, फेस सिल्ड लगाएको छ भने मास्क लगाउने बित्तिकै उसको ड्रपलेट त तपाईँलाई बिरामीमा नजाने भयो। अब के, अब तपाईँले डाक्टरले प्रिकसन गर्ने भयो नर्मली भने तपाईँलाई बिरामी चाहिँ उसलाई के मतलब बिरामीलाई पनि असर नगर्ने भयो, किनभने उसको चाहिँ डाक्टरबाट पनि सर्न सक्ने भयो नि त यो, त डाक्टरको ड्रपलेटले पनि सर्न सक्ने भयो भने डाक्टरलाई चाहिँ डाक्टरले उसलाई सार्न नसक्ने भयो हो। अब तपाईँले के प्रिकसन गर्नु पर्यो त भन्दाखेरि पेसेन्ट इन्फेक्टेड हुनसक्छ नि त, डाक्टर त एक पाटो चाहिँ डाक्टरले आफूलाई प्रिकसन गर्यो जसलाई बच्यो, अब पेसेन्टले नै सार्न सक्ने भयो नि त डाक्टरलाई, त पेसेन्टले सार्न सक्ने डाक्टरलाई उसले जम्मै कुरा गरेको छ भने उसले आफूलाई स्टरलाइज गर्नु पर्यो, त्यो पेसेन्ट गरिसकेपछि आफूलाई स्टरलाइज गर्यो भने त्यसमा कुनै प्रब्लम आउँदैन, त्यसमा समस्या पनि आउँदैन।
तर नेपालको सन्दर्भ हेर्ने हो भने सुरुवातदेखि नै हामीले हातमा पन्जा लाउनुपर्छ अनिवार्य, मुखमा मास्क अनिवार्य भनेर जुन एउटा चाहिँ चलन चलायौँ होइन, कतिले त्यसमा विरोध पनि गरे, कतिले होइन यो अनिवार्य छ भन्ने पनि कुरा।
हजुर
आजका दिनसम्म पनि मास्क नलाई हिँड्नेहरूलाई 100 रुपियाँ जरिवाना लिएर केही प्रदेशहरूमा त लाखौँ रुपियाँ राजस्व उठिरहेको अवस्था पनि छ।
हजुर
अब यहाँले यहाँको अनुभव अनुसार भन्नुहोस्, हामीले मास्कको सही सदुपयोग गऱ्यौँ या गरेनौँ? हामीले अहिले जसरी सेनिटाइजरको नाममा हामी जता पनि छुनुहुन्न भनेका छौँ, सेनिटाइजर राखेर दलेका छौँ, अब त्यो कतिको उपयुक्त हो वा होइन?
हो। पहिलो कुरा त सेनिटाइजर भनेको चाहिँ हामीले दुईवटा, अहिलेको सेनिटाइजर चाहिँ अलिक डिफ्रेन्ट प्रकारले लिएर आएको छ, जसमा चाहिँ अल्कोहलको मात्रा 70% 60% कसरी लिएर आएको छ। सेनिटाइजर बेसिकली एन्टिब्याक्टेरियल जस्तो एन्टिमाइक्रोबियल हुन्छ, यो एन्टिमाइक्रोबियल यो चाहिँ एन्टिभाइरल हो, एन्टिमाइक्रोबियलले काम गर्दैन होइन। त्यस कारण सेनिटाइजर पनि तपाईँलाई यदि भाइरसकै गर्ने हो भने कम्तीमा 70% अल्कोहल भएको सेनिटाइजर युज गर्दाखेरि बेस्ट हो। मैले भने इन्फेक्टेड हो, त्यसैले यो अन्नेसेसरी सेनिटाइजरको खोजीमा सबैभन्दा बेस्ट के हो त, यदि हातै धुने हो भने, हातमै सेनिटाइज गर्ने हो भने सबभन्दा बेस्ट साबुन पानी, साबुन पानी जस्तो बेस्ट केही पनि होइन। किनभने यसको रिसर्चको लेभलमा पनि यदि तपाईँले साबुन पानीले हात धुनुभयो नर्मली, धुन 5 चोटि, मैले भन्छु 5 चोटि धुँदा के टेन्सन भयो तपाईँले घरमा, यो त तपाईँकै सुरक्षाको लागि हो। हामीले के भन्यौँ भने, अनि मास्क भन्नुभयो हजुरले, मास्क पनि भन्छु, मास्क चाहिँ कस्तो हो भने यदि तपाईँको घरमा कोरोना इन्फेक्टेड मान्छे छैन भने तपाईँले मास्क लाउन जरुरी छैन, एक, घर बस्दाखेरि। दोस्रो कुरा भने यदि तपाईँ बाटामा हिँड्नुहुन्छ, तपाईँ एक्लै हिँड्नु भएको छ, मर्निङ वाक हिँड्नु भएको छ होइन, हिँड्नुहोस्। घरमा बस्नुभयो भने चाहिँ तपाईँ कोरोना इन्फेक्टेड हुनुहुन्छ, तर घरभन्दा बाहिर निस्किनु भने हुनुहुन्न। फेरि अब तपाईँलाई यो कुरा जुन छ, यदि मास्क लगाउँदाखेरि तपाईँले चाहिँ हिँड्दाखेरि मास्क नलाउनुहोस्। मास्क लगाएर एकदम कोठामा पनि मान्छे एकदम बन्द कोठामा पनि बसिरहेको हुन्छन्, त्यसले चाहिँ ठुलो ह्याम्पर गर्छ। अहिले जस्तो N95 जुन मास्क लाउँछौँ, त्यसले झन्डै झन्डै 15%, 10देखि 15%, अझ एउटा रिसर्चले त के भने 20% चाहिँ अक्सिजन कम्प्रोमाइज गर्छ भनेको छ, अक्सिजन लेभल घटाउँछ। त अक्सिजन लेभल चाहिँ तपाईँको घटायो भने तपाईँको अर्को पर्मानेन्टली लङ्सलाई ड्यामेज गर्ने हो। अनि त्यसैले यो चाहिँ तपाईँ नर्मली फ्री जुन हिँड्नुहुन्छ त्यसमा मास्कको जरुरी नै छैन, मास्क लाउन आवश्यक छैन।
त यो भन्दा भनिरहँदाखेरि होइन, किन अनिवार्य गरे होला त सरकारले? यहाँ पनि त अब चासो र चिन्ताको विषय रह्यो।
अब यस्तो हुन
हामी श्वास प्रश्वासमा समस्या आउँछ भोलि, त्यसबाट अनेक थरीका रोगहरू निस्किन सक्ने, एउटा रोग जोगाउँदाखेरि अर्को रोगले हामीलाई आक्रमण गरिसकेको हुनसक्छ होइन।
हो
अब श्वास प्रश्वासकै बढी अब देखिन थालेका छन् होइन।
हो हो
एउटा कोभिडको एउटा अर्को चाहिँ लक्षण पनि हो, हामी मास्क लगाएर हिँडेका छौँ, श्वास प्रश्वासमा समस्या देखिसकेको छ, त्यसले गर्दा पनि जोखिम हुने अवस्था छ।
हजुर हो
एकातिर हामी भविष्यमा आउन सक्ने, निम्तन सक्ने रोगका पनि कुराकानी गरेका छौँ, फेरि सरकारले अनिवार्य गरेको छ, यो चाहिँ अलिक प्रश्न पारिदिनुहोस् न।
हजुर। अब यस्तो त कुरा अब कसरी गर्यो भन्ने कुरा त म भन्न सक्दिनँ। यसमा कुरा के रह्यो भने मास्कलाई अनिवार्य गर्दाखेरि यदि मास्क चाहिँ भोलममा बाहिर निस्किँदाखेरि, जस्तो हामी बाहिर निस्किन्छौँ त बाहिर निस्किँदाखेरि धेरै मान्छे एक्सपोज हुनसक्छ। अनि इन्फेक्टेड मान्छेले पनि दुईवटा प्रकारले हेर्नुपर्छ क्या। जस्तो हजुर पनि इन्फेक्टेड हो, म पनि इन्फेक्टेड हुँ। मैले इन्फेक्टेड भयो भने मैले अगाडि बस्दाखेरि चाहिँ मास्क लाउने भयो। अनि एज ए होल सरकारले इन्डिभिजुअल कन्ट्रोल नगर्न सक्दाखेरि त्यो भनेको पनि हुनसक्छ। तर अब मेरो विचारमा जस्तो यदि मास्क चाहिँ लाउनुपर्छ भने मास्क चाहिँ यदि तपाईँ भिडभाडमा जानुहुन्छ या मान्छेको कन्ट्याक्टमा जानुहुन्छ, मान्छेको अगाडि बसेर कुरा गर्नुहुन्छ, जसरी हामी यसरी कुरा गरिरहेका छौँ, यो चाहिँ तपाईँले मास्क लाउँदा बेस्ट हुन्छ, किनभने ड्रपलेटहरू जान सक्छ भन्ने कुरा। जस्तो हामीले सोसियल डिस्टेन्स भन्छौँ नि, त्यो जुन फिजिकल डिस्टेन्सिङ जुन छ, त्यो फिजिकल डिस्टेन्सिङ जस्तो 2 मिटर भनिएको छ, त्यो 2 मिटर कतै मतलब त्यो सुइटेबल हुँदै होइन। तपाईँले एउटा हाच्छिउँ गर्नुभयो भने त्यो 22 फिट परतिर जान्छ। अब तपाईँले विचार गर्नुहोस्, तपाईँले 6 फिटले अथवा 4 फिटले के गर्न सक्ला होइन। त्यस कारणले मेजर कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँ त्यो एकदमै टाढा जान्छ यहाँ मान्छेले हाच्छिउँ गर्यो भने। त्यस कारणले हामीले जोगाउने प्रक्रिया चाहिँ के हो त भन्दाखेरि हामी सकेसम्म भिडभाडमा जाँदा मास्क लाउनु भनेको मान्छेसँग अगाडि कुरा गर्दा मास्क लाउनु होइन। यी कुराले चाहिँ गरियो भने यी कुरा गर्दा मात्रै पुग्छ। र अथवा हामी त चिकित्सक भयौँ, पेसेन्ट हेर्दाखेरि मास्क लाउनु पर्यो होइन, अथवा हस्पिटलमा जानुभयो त अरू मान्छेहरूसँग पनि एक्सपोज हुनसक्छ अथवा देखिन सक्छ भने मास्क लगाएर बस्नु पर्यो। अन्यथा मास्क लाउनु भनेको अर्को रोग निम्ताउनु नै हो। अब सरकारले कुन हिसाबमा गर्नुभयो त्यो चाहिँ मलाई थाहा भएन।
अब हामी फेरि मुख स्वास्थ्यको कुराकानी गऱ्यौँ, मुखबाटै कोभिड-19 कोरोना भाइरस सर्ने भन्ने कुरा गरेका छौँ।
हजुर
अब यो कुराकानी गरिरहँदाखेरि यहाँ त मुख स्वास्थ्यकै विज्ञ पर्नुभयो, आम नागरिकले बुझिरहेका छैनन् मुख स्वास्थ्यको बारेमा, किन मुख स्वास्थ्य गर्ने, स्वास्थ्यको बारेमा किन ख्याल गर्ने भन्ने कुरो पनि आम चासोको विषय पनि हुन्छ होइन।
हजुर हजुर हजुर
हामी अनुहारका अथवा शरीरका अन्य सबै चिजहरूलाई सुरक्षित गर्नुपर्छ भनिरहँदाखेरि मुख स्वास्थ्यमा चाहिँ त्यति ख्याल गरेको पाइँदैन।
हजुर।
किन कारण यो मुख स्वास्थ्यलाई चाहिँ बढी महत्त्व दिनुपर्ने कारण किन?
अब यस्तो छ, हजुरले अब सरकारले पनि यस कुरामा जस्तो अहिले हजुरले पनि हामीले कुरा गऱ्यौँ नि यत्रो बेर, हामीले के भन्यौँ भने यो कोभिड-19 पनि मुखैबाट सर्छ भन्ने कुरा गऱ्यौँ। हामीले अहिले हाम्रो सर्ने माध्यम चाहिँ मुखै हो है भन्ने कुरा त भन्यौँ, तर सम्पूर्ण चिजको त मुख रहेछ नि त।
मुखै हो।
मैले भन्ने पनि गर्छु, जन्मिनुभन्दा अगाडि नाभि, जन्मिसकेपछि मुख। मुख चाहिँ यस्तो चिज हो जसलाई चाहिँ तपाईँले जति कुरा हामी अहिले बोल्छौँ, हाम्रो कुरा राख्छौँ, मिठो कुरा भन्छौँ, नमिठो कुरा भन्छौँ, नमिठो खान्छौँ, मिठो खान्छौँ होइन, प्रिकसनरी कुराहरू छन्, यी जम्मै कुरा चाहिँ मुखले नै निर्धारण गर्छ। सम्पूर्ण चिज छोपिन्छ मुखले नै। त्यसले हामी के भन्छौँ, यो प्रमुख द्वार हो, ऐना पनि हो होइन। तर अब यहाँ कुरा के आयो त भन्दाखेरि यो किन चाहिँ यसलाई चाहिँ अलिकति हेलामा पर्यो त, यसलाई किन अब भनौँ न कोभिडकै इन्फेक्सनको कुरा गर्दा मुख स्वास्थ्यको डाक्टरलाई किन राखिएन त होइन, यसको चाहिँ यसको बोर्डमा किन राखिएन त, यसलाई किन ल्याइएन त, योसँग सजेसन किन लिएन त होइन, कसरी जान सकिन्छ। त्यसैले हामीले के भन्यौँ भने अहिले मैले नर्मल्ली हामीले अघि प्रोटोकलको कुरा पनि मैले भनेको थिएँ, हामीले के भन्यौँ भने हामीले 8वटा चिज गर्नुहोस्, 8वटा प्रिकसन गर्नुहोस्, तपाईँले कोरोना र कोरोनासँग नडराउनुहोस्, कोरोना सँगसँगै हिँड्नुहोस्, कोरोना अगाडि बढ्नुहोस्, कोरोना पनि बढ्छ, तपाईँ पनि अगाडि बढ्दै जानुहोस्, नरोकिनुहोस् भन्ने छ। हामीले सुरुमै बनाएको चिज हो। हामीले के भन्यौँ त, हामीले भने फर्स्ट एक हप्ता हामीले त्यसलाई प्रिपरेसन गर्न लगायौँ। के कुरा भन्दा भन्दाखेरि योग गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, मुख स्वास्थ्यलाई पनि केयर हुन्छ, शरीरलाई बोनस त्यसै प्राप्त गर्नुहुन्छ, इम्युनिटी लेभल इम्प्रुभ हुन्छ। यदि तपाईँलाई नर्मली योग गर्नुहोस्। डब्लुएचओले पनि के भनेको छ भने, डब्लुएचओले पनि भनेको छ, एक्सेप्ट गरेको छ, कम्तीमा एडल्टले हाफ एन आवर चाहिँ एक्सर्साइज गर्नुपर्छ यदि कोभिड-19सँग पनि लड्नलाई भनेर। त्यसलाई के भन्यो भने ठिक छ, योग गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, यसले इम्युनिटी लेभल निश्चय रूपमा पनि बढाउँछ। यसका धेरै साइन्टिफिक कारणहरू छन्। दोस्रो कुरा भनेको खानेकुरामा ध्यान दिनुहोस्। कहाँबाट खानुहुन्छ? मुखबाट खानुहुन्छ। हामीले मुखको केयर गर्दा पनि एक्सर्साइज भन्छौँ। त्यसैले खानेकुरा तपाईँले मुखबाट खानुहुन्छ, मुखलाई गरिदिनुहोस्। अब मुखलाई के गर्ने त भन्दाखेरि सकेसम्म नेचुरल चिज खानुहोस्, घरको चिज खानुहोस्। डब्लुएचओले पनि भनेको छ र अहिले तपाईँले सुनि पनि रहनु भएको छ, नर्मल्ली नेचुरल चिज खानुहोस्। र हामीले एउटा के बनायौँ भने, भन्न के भन्यौँ भने खानेकुरा आफै ब्रस हो, यसले मुखलाई पनि सफा गर्छ, शरीरलाई पनि सफा गर्छ र तपाईँलाई रोग लाग्न दिँदैन, हो, रोग लाग्न दिँदैन, तपाईँको इम्युनिटी इम्प्रुभ गर्छ। अब तपाईँ जङ्क फुड नखानुहोस्, बासी चिज नखानुहोस्, होइन, धुम्रपान नगर्नुहोस्, चिनी, सिधै चिनी र गुलियो पदार्थहरू नखानुहोस्, चिनीजन्य गुलियो पदार्थहरू सकेसम्म नखानुहोस्, हो, धुम्रपान नगरिदिनुहोस्, मद्यपान नगरिदिनुहोस्, गुड्का, पानपराग, खैनी यस्ता चिजहरू बारिदिनुहोस्। अब यो चाहिँ कस्तो तपाईँलाई अचम्मको कुरा छ, यो म भनिरहेको छु नि त होइन, त्यो कुरा अहिले कोभिडमा पनि फिट भइरहेछ होइन, एक्सर्साइज भनेछौँ होइन।
जुन कुरा हामीले अगाडि नै भनेका थियौँ।
अनि दोस्रो नम्बर, अब तेस्रो नम्बर चाहिँ हुन्छ के त भन्दाखेरि तपाईँले दुई तिनवटा कुराहरू एफेक्टिभ कुराहरू के हुन् त भन्दाखेरि तपाईँ दुईवटा चिज भए, योग गर्ने, एक्सर्साइज गर्ने र खानेकुरा बार्नु, तपाईँ यी दुईवटा कुराले मनलाई अशान्त पार्दैन अरे क्या, मनलाई अशान्त पार्दैन, यसले तपाईँलाई एग्रेसिभ पनि लिएर आउँदैन। अर्को कुरा के हुन्छ त भन्दाखेरि तपाईँलाई त्यो एउटा साइकोलोजिकल प्रब्लमबाट पनि जोगाउने, मनलाई शान्त पार्ने पनि काम गर्दछ। अनि त्यो गऱ्यो भनेदेखि तपाईँलाई निन्द्रा मस्त आउँछ र जुन दिन तपाईँ सुत्नुहुन्न त्यो दिन तपाईँलाई बिहान उठ्दाखेरि पनि एकदम तनाव भइरहन्छ, इरिटेसन हुन्छ, साना साना कुरासँग इरिटेसन हुन्छ, प्रब्लम हुन्छ। त्यसैले कम्तीमा मस्त निदाउन सक्नुपर्छ भन्ने कुरा छ। हामीले के भन्यो भने तिमी मस्त निदाऊ क्या, तिमी मस्त निदाऊ, तिम्रो इम्युनिटी लेभल बढ्छ हो। अनि खुसी हुन सिक। खुसी हुने दुईवटा प्रक्रिया छ। तिमी कसैलाई मद्दत गर्यौ भने पनि तिमी खुसी हुन सक्छौ होइन। तिमी आफूलाई खुसी राख, परिवारलाई खुसी राख। लकडाउन छ, लकडाउनको समय छ, अहिले तिमीले धेरै कुराहरू भ्याउन सकेका थिएनौ, श्रीमतीसँग कुरा गर्न सकेका थिएनौ, परिवारमा बुढाबुढी बाबाआमासँग कुरा गर्न सकेका थिएनौ, दाजुभाइसँग कति गल्ती भयो होला नि, कति रिस उठेको थियो होला, मन माझ्न सकेका थिएनौ। कम्तीमा मन माझ, खुसी हौ, छिमेकीसँग पनि कुरा गर हो भन्ने कुरा हामीले भन्यौँ। हामीले भन्यौँ कन्फिडेन्स लेभल बढाऊ। अब मरिँदैन हामी यति कुरा गर्छौँ, हामी मरिँदैनौँ, मर्दैनौँ। एउटा कन्फिडेन्स लेभल आफ्नो चिजमा तयार गर, आफूलाई तयार गर, आफूलाई तयार गर्न आवश्यक छ। पहिलो कुरा, सबैभन्दा पहिले हामीले के भनेका छौँ भने आदि रोग चाहिँ आदि रोगै हुँदैन, आदि मात्रै रोग हुन्छ। त आदि रोग हुँदैन भने आदि रोग त साइकोलोजिकल हुन्छ, तिम्रो कन्फिडेन्स लेभलले आदि रोग आफै विषय हुन्छ। त्यो भन्छ नि कतिजना राम्रो डक्टरले बिहाब गर्यो, कुरा गर्यो, त्यसलाई चाहिँ आउँछ मेरो त आदि रोग विषय भयो, चट भयो भन्छ नि, औषधि नगरिकन कहीँ चट हुन्छ भने उसको कन्फिडेन्स लेभल बढ्यो भने इम्युनिटी लेभल आफै बढ्दछ, उसको खुसी, कन्फिडेन्स। अनि अर्को लास्टली के रहेछ भने अहिले संसारमा जति पनि मरेका मान्छेहरू छन् ती मर्ने जुन टेस्ट टोलमा चाहिँ के हेऱ्यो भने युरोपियन र अमेरिकन्समा चाहिँ के हेऱ्यो भन्दाखेरि त्यस जम्मैमा भिटामिन डीको लेभल कम रहेछ। त भिटामिन डी हाम्रो नेपालीमा पनि कम छ। अनि कम्तीमा के भन्यो भने त्यसलाई पैसा पर्दैन, तपाईँ कम्तीमा लकडाउनमा बस्नु भएको छ, छतमा बसेर घाम तापिदिनुहोस्। अब हामीले के भन्यो भने घाम तापिदिनुहोस्। अनि दुईवटा कुरा चाहिँ हामीले के एड गर्यौँ भने कम्तीमा डिस्टेन्स चाहिँ मेन्टेन गर्नुहोस्, किनभने त्यो चेक गर्दाखेरि चाहिँ प्रब्लम नपरोस्। अनि अर्को कुरा शरीरको हाइजिन मेन्टेन गर्नुहोस्, घरको हाइजिन, सेनिटाइजेसन केही गर्नु पर्दैन। यदि कोभिडकै बिमारी हुनुहुन्छ भनेदेखि तपाईँले त्यसलाई आइसोलेसन गर्न जरुरी छ। कोभिडको बिरामी हुनुहुन्न भने तपाईँले के गरिदिनुहोस् भने 5 चोटि कुल्ला गरिदिनुहोस् कम्तीमा र 5 चोटि हात धोइदिनुहोस् कम्तीमा दिनमा नर्मल्ली। यति गरिदिनु भयो भने शरीर हाइजिन राखिदिनुहोस्, मुख स्वास्थ्यलाई केयर गरिदिनुहोस् भन्ने कुरा छ।
अब यति
यति कुरा गरिदिनु भयो भने कोभिडले छोयो भने मलाई टुडी खेलमा झुन्ड्याइदिन्छ।
चुनौती, यति कुरा हुँदा हुँदै हामीले मुख स्वास्थ्यका कारणले कोभिडसँग भिड्न सक्ने, लड्न सक्ने क्षमता यही मुखले गर्छ।
चुनौती
मुख स्वास्थ्यको विषयमा यति चर्को बहस सबैले भने होइन, तर कोभिड-19को यो प्रसङ्ग चलिरहँदा, सुरुवात भइरहँदाखेरि यहाँहरू जस्ता मानिसहरू, व्यक्तिहरू, विद्वानहरू त्यो टिमभित्र अटाउन सक्नु भएन, किन होला?
हो। हजुर हजुर। अब यो विषय त उहाँहरूलाई नै थाहा होला, तर मैले एउटा कुरा के भन्छु भने हामीले भन्ने विषय होइन यो।
किन राख्नु भएन भन्ने कुरा पनि उहाँहरूको आफ्नै
जो कोही पनि हुन सक्थ्यो नि, हैन?
जो कोही पनि हुन सक्थ्यो, जो के हुन सक्थ्यो र राख्नु पर्थ्यो,
उहाँहरूकै मान्छे हुन सक्नुहुन्थ्यो होला, छन् होला,
राख्नु पर्थ्यो, यसको विषयमा राख्नु पर्थ्यो। र यी कुराहरू के छ भने सोसाइटीमा जस्तो नर्मल्ली तपाईँले एउटा कन्फिडेन्स बिल्डअप गर्नु पर्यो, सोसाइटीमा एउटा लैजानु पर्यो। अब तपाईँले एउटा प्रिपरेसन गर्नु पर्यो, प्रिपरेसन कसरी जाने भन्ने तयार गर्नु पर्यो। अब डर त्रास देखाउनु भयो भने नर्मल्ली भनौँ न, कहिलेकाहीँ लाग्छ नि हामीलाई फ्याट्टै लडौँला जस्तो लाग्छ नि त, लड्दाखेरि कस्तो जिउ थरर कामेर आउँछ नि, आफू एकदम कमजोर भएको, मसँग शरीरमा बल नभएको जस्तो लाग्छ। अब तपाईँले त्यसलाई कन्फिडेन्स नदिएर त्यसलाई अझ झारिदिनु भयो भनेदेखि त त्यो आदि त्यसै मरिसक्यो। तपाईँलाई यहाँ कोभिडले मर्नुभन्दा पनि ऊ पहिले नै कोभिडको कुरैबाट मरिसक्यो, होइन? कोभिड लागेपछि त अनि बाँकी बचे बचे चाहिँ तपाईँले अर्को चिजले मर्छ। त्यस कारणले गर्दाखेरि त्यो समस्या त्यहाँबाट आएको।
त्यसरी अहिले नेपालमा मृत्युदरको सङ्ख्या हेर्ने हो भने कतिपय अन्य रोग लागेका व्यक्तिहरू पनि कोभिडकै नाममा दर्ता भएका छन्।
हो। अब यसमा कुरा के हो त भन्दाखेरि अब यसमा त अब मैले यसलाई अन्नेसेसरी अन्यथा भन्नु पनि हुँदैन, तर अब जुन हाम्रो डेथ टोल छ, त्यो डेथ टोल छ, त्यो डेथ टोल चाहिँ त्यो
ट्याक्कै कोभिड केही कारण होइन भन्न सक्ने अवस्था रहन्छ।
मैले चाहिँ भन्नु हुँदैन त्यस्तो कुरा, किनभने त्यो कोभिड चाहिँ हाम्रो टेस्ट गरेर आइसकेपछि, कोभिड टेस्ट गरेर आएर रिपोर्ट आएको डाक्टरले चाहिँ त्यस्तो कुरा भन्नु हुँदैन। तर उनीहरू कोभिडका कारणले चाहिँ डाक्टर कहाँ गएका होइनन् भन्ने कुरा चाहिँ भन्न सक्छु। जस्तो कोभिडको सिम्टम लिएर ऊ डाक्टर कहाँ पुग्या होइन, तर ऊ अन्य रोगको उपचार गराउँदा गराउँदै कोभिडको पनि टेस्ट गरियो र मरेपछि उसको रिपोर्ट आयो।
कोभिड देखियो,
उसलाई मर्न लागेपछि उसलाई टेस्ट गरियो अथवा मरेपछि पनि टेस्ट गरियो, हैन? र मरिसकेपछि चाहिँ उसको कोभिड इन्फेक्टेड रहेछ भनेर टेस्ट आयो, कतिजना त जलाइसकेपछि रिपोर्ट आयो, हैन? त्यस कारणले गर्दाखेरि अब ती घटनाहरू भयो भने यसरी के बुझ्नु पर्यो त भन्दाखेरि हामीले अहिले जस्तो कम्युनिटी स्प्रेड छैन के छैन भन्छौँ नि, स्प्रेड छ, कम्युनिटीमा छ, हामीले टेस्ट गर्न सकेका छैनौँ, हैन? टेस्ट गर्न सकेका छैनौँ, तर हाम्रो इम्युनिटी लेभल, हैन, हाम्रो इम्युनिटी लेभल अथवा डिफ्रेन्ट चिजले हामीले सिम्टमलेस भएर आएको छ, त्यो सिम्टमलेस भएको हुनसक्छ। तर नेपालको कन्टेस्टमा अहिले पनि सिम्टम लिएर डक्टर कहाँ चाहिँ यो कोभिडको इन्फेक्टेड भएर मान्छे गएको छैन, गएको छैन। त्यसैले सिम्पली मैले के भन्न चाहन्छु भने यसमा डराउनु पर्दैन। प्रिकसन मैले यी 8 चिज भन्छु, यी 8 चिज हामीले तयार गरेका छौँ, यो 8 चिज गरिदिने हो भने
कोभिडसँग हामी भिन्न लड्न सक्छौँ, कोभिड र हामी सँगसँगै अगाडि बढ्छौँ,
सँगै अगाडि बढ्न सक्छौँ। र अब कुनै लकडाउन गर्न आवश्यक छैन, यो कुरालाई चाहिँ बरु जनमानसमा पुर्याउन आवश्यक छ, प्रचार प्रसार गर्न आवश्यक छ र त्यो वातावरण चाहिँ सरकारले क्रिएट गर्नुपर्छ र आम जनतालाई यो त्रास अब गयो, अब गयो, अब चाहिँ खत्तम हुन्छ, यो संसारै बिग्रिन्छ, झन् बढ्यो भन्ने कुरा भन्नुभन्दा पनि यसरी जान सकियो भने चाहिँ
काठमाडौँ अब झन् झन् बढ्यो, होइन? सुरक्षित कसरी बस्ने भन्ने कुरालाई प्रचार प्रसारमा बढी सरकारले ध्यान दिनु पर्यो, त्यही अनुसारको लबिङ गर्नु पर्यो।
बढी ध्यान दिनु हो, लबिङ गर्नु।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, सम्पूर्ण परिवारलाई धन्यवाद, वैकुण्ठजी, यहाँको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु जुन मलाई अवसर दिनुभयो। र म फेरि पनि अनुरोध गर्छु, कोभिडसँग डराउनु पर्दैन र कोभिडलाई चाहिँ सिम्पली यही 8वटा कुरा गर्नुभयो भने कोभिडबाट केही हुँदैन र आफू पनि स्वस्थ हुन सक्नुहुन्छ। तपाईँ यति पनि भन्दछु, यति तपाईँ 8वटा कुरा गर्नुभयो भने तपाईँ आफू पनि खुसी हुनुहुन्छ, परिवार पनि खुसी हुन्छन्, तपाईँको सोसाइटी पनि खुसी हुन्छ र तपाईँ पनि कोभिडबाट बच्न सक्नुहुन्छ।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कोभिड-19सँग जोडिएर मुख स्वास्थ्यमा हामीले यदि सहज रूपमा त्यसलाई सुरक्षित बनाउन सकेनौँ, मुख स्वास्थ्यमा ख्याल गर्न सकेनौँ भने कोभिडको सङ्क्रमणको सङ्ख्या बढाउनलाई कतै हामीले नै सहयोग पुर्याइरहेका त छैनौँ भन्ने प्रश्न चिन्ह पनि उठ्न सक्छ।
धन्यवाद।
त्यसकारण हामीले मुख स्वास्थ्यलाई प्रमुख प्राथमिकतामा राखेर त्यसको सुरक्षाका लागि सरकारले निर्देशन गरेका अथवा आग्रह गरेका केही नीतिहरूलाई हामीले पालना गर्ने हो भने पनि हामी यसबाट लड्न सक्छौँ, यसबाट मुक्त पाउन सक्छौँ। आज हामीले मुख स्वास्थ्य र कोभिडसँग जोडेर केही कुरा यहाँहरू सामु जानकारी गराउने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।